हाम्रो न्युज हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूमा हार्दिक स्वागत एवं नमस्कार। म सुदीप अधिकारी। विशेषतः आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको छ। यो विषयको जानकारी दिनका लागि हामी उपस्थित भएका छौँ। महान्यायाधीश जबरा विरुद्ध महाभियोग दर्तापछि कसले के के भन्यो र कुन कुन विषयको अभियोग लागेर प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको छ भन्ने विषयको जानकारी दिनका लागि उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग दर्ता भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनका सांसदहरूले आइतबार बिहान 11:10 संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेपाली काङ्ग्रेसका सचेतक पुष्प भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक रहेको महाभियोग प्रस्तावमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुसहित 98 जना सांसदले हस्ताक्षर गरेका छन्। महाभियोग लगाउनुका आधार र कारण भने 21वटा बुँदामा समावेश गरिएको छ। जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले लामो समयदेखि आन्दोलन गर्दै आएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि लामो समय इजलास बहिष्कार गरेका थिए। सर्वोच्च अदालतको नियमावली संशोधन गरेर गोला प्रक्रियाबाट पेशी तोक्न थालेपछि न्यायाधीशहरू बेन्चमा फर्किएका छन्। तर प्रधान न्यायाधीश जबराले अझैसम्म मुद्दा हेरेका छैनन्। जबराले राजीनामा नदिएपछि बारले महाभियोग लगाउन दलहरूको ध्यानाकर्षण समेत गराएको थियो। न्यायालयको गरिमा जोगाउन महाभियोग लगाइएको कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले भनेका छन्। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयमा देखिएको गतिरोध हल गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको बताएका छन्। प्रधान न्यायाधीश जबरामा न्यायालयको गरिमा जोगाउने चिन्ता नदेखिएकाले पनि महाभियोग दर्ता गर्नु परेको मन्त्री बडुले बताए। गतिरोधमा न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र गरिमामाथि प्रश्न उठ्न सक्ने देखियो। त्यसकारणले प्रतिनिधि सभाका सांसदहरूले संवैधानिक निकास खोज्ने प्रयत्न गर्नु पर्यो, मन्त्री बडुले भने। मन्त्री बडुले सर्वोच्चको गतिरोध अन्त्य गर्न र न्यायालयको गरिमा जोगाउन संवैधानिक प्रक्रियाबाट प्रधान न्यायाधीश हटाउने बाटो अपनाइएको बताए। हामीले यो कुरा पनि सुनिरहेका थियौँ। सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि म संवैधानिक बाटोबाट आएको व्यक्तिलाई संवैधानिक बाटोबाट निकास चाहन्छु भन्ने अभिव्यक्तिहरू थिए, मन्त्री बडुले भने। दर्ता भएको महाभियोग प्रक्रियामा अघि बढ्ने उनले बताए। मन्त्री बडुले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव दुई तिहाईले पारित हुने दावी गरेका छन्। यति महत्त्वको विषय छ कि यसको संवैधानिक निकासका लागि सबैको सहयोग हुन्छ। मलाई लाग्छ यो दुई तिहाईले पारित हुन्छ, उनले भने। यसैबीच महाभियोग प्रस्तावमा के के छन् 21वटा आरोप हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। सत्ता गठबन्धनका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेका छन्। 98 जना सांसदहरूले आज संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। प्रधान न्यायाधीश जबरा लोकतन्त्र र विधिको शासनको जगेर्ना गर्न असक्षम भएकाले उनी विरुद्ध महाभियोग लगाउनु पर्ने उनीहरूको प्रस्ताव छ। महाभियोग प्रस्तावमा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न उनी असक्षम रहेको आरोप लगाइएको छ। यसैगरी सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै उनको कार्यकालमा अतिक्ष विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको महाभियोग प्रस्तावमा उल्लेख छ। महाभियोग लगाउनु पर्ने आधारहरू र कारणहरूबारे जानकारी दिनका लागि हामी उपस्थित भएका छौँ। नम्बर 1, लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न वर्तमान प्रधान न्यायाधीश असक्षम रहेका छन्। नम्बर 2, सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै निजको कार्यकालमा अतिक्ष विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको अवस्था विद्यमान छ। नम्बर 3, नेपालको संविधानले स्वतन्त्र, सक्षम, निष्पक्ष र जवाफदेही न्यायपालिकाको परिकल्पना गरी तदनुरूपको संवैधानिक प्रबन्ध गरेको छ। संविधानले परिकल्पना गरेको मूल्य र आदर्श सहितको न्यायपालिकाको लागि न्यायाधीशहरूलाई सोही अनुरूपको सेवा सुविधा र सेवाका शर्तहरू संविधान र कानुनद्वारा नै तोकिएका छन्। शक्ति पृथकीकरण र शक्ति सन्तुलन सिद्धान्तका सम्पूर्ण अवयवहरूलाई आत्मसात गरी नेपालको संविधानले न्यायपालिका तथा त्यसमा कार्यरत न्यायाधीशहरूलाई स्वतन्त्र र निर्भीकताको साथ इमान्दारीपूर्ण ढङ्गले पदीय कर्तव्य निर्वाह गर्ने संवैधानिक दायित्व सुम्पी त्यो शर्तमा नेपाली जनताले बुझाएको करबाट स्थापित सर्वसञ्चित कोषबाट निजहरूले पारिश्रमिक सेवा र सुविधा प्राप्त गर्ने व्यवस्था गरेको छ। संविधानको पवित्र उद्देश्य र संवैधानिक दर्शनलाई सम्पूर्ण रूपमा भत्ताभुङ्ग र नष्ट गर्ने गरी स्वयं पदसीन निज प्रधान न्यायाधीशबाट उक्त संवैधानिक जिम्मेवारीलाई आफ्नो निजी सम्पत्ति सरह स्वेच्छाचारी ढङ्गले देखादेखी दुरुपयोग गरेको नेपालको सिङ्गो न्याय क्षेत्र र कानुनको रक्षा एवं स्वतन्त्र र सक्षम न्यायपालिकाको श्रीवृद्धि गर्न पर्ने अहम दायित्व बोकेका प्रधान न्यायाधीशले सो अनुरूपको कर्तव्य पालन गर्न असक्षम तथा पूर्णतः विफल हुन पुगेका छन्। नम्बर 4, न्यायपालिकाका संविधानको अन्तिम व्याख्याता हो भने त्यसको नेतृत्व गर्ने प्रधान न्यायाधीश न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्राप्त पदाधिकारी हुन्। प्रधान न्यायाधीशले नियुक्ति हुन साथ संविधान र कानुनको संरक्षण, सम्वर्धन र रक्षाका लागि शपथ लिएको मानिन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, नेपालको न्यायिक नेतृत्वमा पदासीन प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराका कार्यहरू एक पछि अर्को विवादास्पद, आपत्तिजनक, पदीय मर्यादा र आचरण विपरीत एवं संविधान र कानुन विपरीत हुँदै गएका छन्। लोकतन्त्रमा न्यायपालिकालाई संविधानको अन्तिम व्याख्याता र राज्यका अन्य अङ्गहरूमाथि शक्ति सन्तुलन, चेक एन्ड ब्यालेन्सका कायम राख्ने महत्त्वपूर्ण निकायको रूपमा लिइन्छ। सक्षम एवं सशक्त न्यायालयको अभावमा सिङ्गो संविधान र त्यसले परिकल्पना गरेका कुनै पनि व्यवस्थाहरू यथार्थतामा कार्यात्मक, फङ्सनल र जीवन्त हुन सम्भव छैन। त्यसका लागि न्यायालय सम्पूर्ण रूपमा स्वतन्त्र, सक्षम, निष्पक्ष, स्वच्छ, भ्रष्टाचार मुक्त र जिम्मेवार हुन जरुरी हुन्छ। न्याय र शीलता न्यायालयको पहिलो गुण हो। त्यसैले न्यायालयलाई न्यायको अन्तिम उपाय, लास्ट रिसोर्ट भनिएको हो, जसको प्राप्ति केवल स्वच्छ, सक्षम र स्वतन्त्र न्यायालयबाट मात्र सम्भव छ। संविधानमा अन्तर्निहित प्रस्तुत दर्शनको यथार्थ कार्यान्वयनका लागि न्यायिक नेतृत्व गर्ने प्रधान न्यायाधीशको सक्षमता, इमान्दारिता, संवैधानिक नैतिकता र आचरण सबैभन्दा अहम हुन जान्छ। कुनै पनि बहालवाला प्रधान न्यायाधीशसँग एउटा सफल संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गर्ने र गरेका कुनै पनि गुण र विशेषताहरू प्रधान न्यायाधीश राणासँग अब बाँकी नरहेकाले निजलाई पदमा कायम राखिरहन न्यायिक मूल्य र मर्यादाले उपयुक्त देखिँदैन। नम्बर 5, प्रधान न्यायाधीशको उच्च पदीय जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा 136 द्वारा पदासीन प्रधान न्यायाधीशलाई अति उच्च विश्वासका साथ प्रदान गरेको संवैधानिक दायित्व पूरा गर्न सम्माननीय प्रधान न्यायाधीश राणा असक्षम रहेको, न्यायालयको साख, इज्जत, प्रतिष्ठा, प्रभावकारिता र जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट निज पूर्ण रूपमा विमुख र विफल भएको तथा प्रधान न्यायाधीश राणामा पदीय जिम्मेवारी, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले निजलाई महाभियोग लगाउनु पर्ने पर्याप्त आधार, कारण एवं अवस्था विद्यमान देखिएको छ। नम्बर 6, संवैधानिकता परीक्षण गर्न दायर भएका रिट निवेदनहरूको समयमै निज प्रधान न्यायाधीश राणाले निरूपणको व्यवस्था गर्नुपर्नेमा पदीय जिम्मेवारी विपरीतका कार्य गरी न्यायमा विचलन ल्याएका छन्। वस्तुतः न्यायिक अधिकार र न्याय छिटो छरितो निरूपणका लागि हो, न कि न्यायिक पदाधिकारीको आफ्नो वा अन्य कसैको निज स्वार्थ परिपूर्तिको लागि दुरुपयोग गर्ने हो। नम्बर 7, संवैधानिक परिषदको सदस्यको हैसियतमा प्रधान न्यायाधीश राणा आफू समेत संलग्न भई विभिन्न संवैधानिक अङ्गमा पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा परेका रिट निवेदकहरूको एक वर्षसम्म पनि प्रारम्भिक सुनवाईसम्म पनि नगरी न्यायमा गम्भीर अवरोध र विचलनको अवस्था सिर्जना गरेको सार्वजनिक भएको यथार्थ हो। प्रधान न्यायाधीश राणाबाट गरिएको विचलन अवरोध छिप्न सक्दैन र जगजाहेर भइसकेको छ। प्रधान न्यायाधीशले आफूले अध्यक्षता गर्नुपर्ने संवैधानिक इजलासको काम कारबाहीलाई अवरुद्ध गरी संविधानको कार्यान्वयनमा गम्भीर अवरोध सिर्जना गरेको प्रमाणित तथ्यले निजले पदीय कर्तव्य पालना नगरेको प्रमाणित भएको छ। नम्बर 8, सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दामा मातहत अदालतबाट भएको फैसला उल्टी गरी गैरकानुनी ढङ्गले कैद घटाएको प्रश्नमा उक्त मुद्दा पुनः सर्वोच्च अदालतमा विचाराधीन रहेकोमा यस्तो सङ्गीन मुद्दाको शीघ्र सुनवाई गरी गराई न्यायिक मूल्य पुनर्स्थापित गर्नुपर्नेमा आफैले पटक पटक पेशी स्थगित गरेको र त्यति संवेदनशील विचाराधीन मुद्दालाई प्रभावकारिता गर्ने गरी सार्वजनिक रूपमै फैसलाको व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको देखिएको छ। प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टिक्का टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन र हुन सक्दैन लगायतका 21वटा आरोपहरू लागेका छन्। यसैबीच संसद सचिवालयमा महाभियोग दर्ता भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बित भएका छन्। संविधानको धारा 101 को 6 अनुसार महाभियोगको प्रस्ताव टुङ्गो नलागेसम्म कुनै कारबाही गर्न पाउने छैनन्। सत्तारूढ गठबन्धनका गगन थापा, मिनेन्द्र रिजाल, पुष्पा भूषाल, जीवनराम श्रेष्ठ, देव गुरुङ लगायत 98 सांसदले आइतबार प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग दर्ता गराएका छन्। संविधानमा उल्लेख छ, धारा 2 बमोजिम महाभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। उपधारा 1 वा 2 बमोजिम महाभियोगको आरोप लागेका व्यक्तिलाई सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ। र यसैबीच मार्ग प्रशस्त नगरेकाले महाभियोग लागेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। न्यायालयको डेडलक फुकाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मार्ग प्रशस्त नगरेपछि महाभियोग दर्ता गर्नु परेको देव गुरुङले बताएका छन्। जबरा विरुद्ध 5 दलीय गठबन्धनका 98 सांसदले आइतबार मात्र महाभियोग प्रस्ताव दर्ता गरेका छन्। प्रस्ताव दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने, न्यायालयको कार्यभार पूरा गर्न सक्नु भएन, निष्पक्ष न्याय सम्पादन गर्न र न्यायालयको स्वच्छ छवि स्थापित गर्न सक्नु भएन, त्यसैले महाभियोग प्रस्ताव लगिएको हो। लामो समयसम्म न्यायालयको समस्या अदालतभित्रबाट हल होस् भनेर चाहेको भए पनि प्रधान न्यायाधीश जबराले निकास नदिएको उनले बताए। निकास दिन सक्ने अवसर छ, मार्ग प्रशस्त गर्ने अवसर छ, डेडलक खुलाउन सक्ने आधार सम्भावना छ भनेर विभिन्न ढङ्गले आग्रह पनि गरेका हौँ। उनले भने, डेडलक फुकाउन तयार हुनु भएन, बाध्य भएर यो कदम चाल्नुपर्ने अवस्था आयो। दर्शक महानुभाव, यो प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएको छ। यो विषय हामीले समेटेका थियौँ। यो विषयमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलका न्युज अपडेटका साथ फरक प्रस्तुतिसहित फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।